नमस्ते। बजारको, खास गरी सेयर बजारको आफ्नै एउटा भाषा हुन्छ। आजको यस विश्लेषणमा हामी त्यही भाषा पढ्न सिक्ने प्रयास गर्नेछौँ। विशेष गरी नेप्सेको सन्दर्भमा मूल्यको उतार चढावले बताउने कथालाई कसरी बुझ्ने भन्ने कुरामा केन्द्रित रहन्छौँ। ल, सुरु गरिहालौँ है त।
अब यो चार्टलाई एकपटक हेरौँ त, के देखिन्छ? यसो हेर्दा त यो केवल माथि तल गरिरहेका अर्थहीन रेखाहरूको एक किसिमको कोलाहल जस्तो लाग्न सक्छ, होइन त? सुरुमा धेरैलाई यस्तै लाग्छ, तर वास्तवमा यो कोलाहलभित्र एउटा कथा लुकेको हुन्छ। र ट्रेन्ड विश्लेषण भनेको त्यही औजार हो जसले हामीलाई यो कोलाहललाई चिरेर त्यो कथा बुझ्न मद्दत गर्छ।
कुनै पनि कथा पढ्नुभन्दा पहिले त्यसको अक्षर र व्याकरण सिक्नु जरुरी हुन्छ। हो, बजारको कथा पढ्नको लागि पनि हामीले पहिले यसको आधारभूत व्याकरण अर्थात् एउटा ट्रेन्ड कसरी बन्छ भन्ने कुरा बुझ्नै पर्छ।
अब यो स्लाइडमा देखिएको कुरामा एकदमै ध्यान दिनुहोला। बढ्दो ट्रेन्ड पहिचान गर्ने सबैभन्दा मुख्य आधार नै यही हो, हायर हाइज र हायर लोज। जोन जे मर्फी जस्ता ठूला प्राविधिक विश्लेषकहरूले त यसलाई ट्रेन्ड विश्लेषणको मुटु नै मानेका छन्। यसको सोझो अर्थ के हो भने बजारले एउटा नयाँ उचाइ बनाउँछ र त्यसपछि थोरै तल झर्दा पनि अघिल्लो पिँधभन्दा माथि नै बस्छ। यो कन्सेप्टलाई अझै सजिलोसँग बुझ्नको लागि यस्तो कल्पना गरौँ न, हामी एउटा सिँढी चढिरहेका छौँ। हामीले टेक्ने प्रत्येक खुड्किलो हायर लो हो र प्रत्येक पटक माथि पुग्दा बन्ने उचाइ हायर हाई हो। यो साधारण उदाहरणले हायर हाई र हायर लोको अवधारणालाई तुरन्तै स्पष्ट पारिदिन्छ।
ल, अब त्यही सिँढी चढ्ने अवधारणालाई बजारको पहिलो र सबैभन्दा सकारात्मक कथा अर्थात् अपट्रेन्ड वा बढ्दो प्रवृत्तिमा लागू गरेर हेरौँ न त।
भनेपछि प्राविधिक भाषामा भन्नुपर्दा नेप्से चार्टमा अपट्रेन्ड भनेको के हो त? यो भनेको लगातार बनिरहने हायर हाइज र हायर लोजको श्रृङ्खला हो। यसले बजारमा सकारात्मक धारणा अर्थात् बुलिस सेन्टिमेन्ट छ र खरिदकर्ताहरू हावी भइरहेका छन् भन्ने कुराको बलियो संकेत गर्छ।
अब सिँढी चढ्ने कुरा त भयो, तर बजार सधैँ माथि मात्रै त जाँदैन, कहिलेकाहीँ ओर्लिन्छ पनि। हो, अब यसको ठिक उल्टो अवस्थालाई हेरौँ, जसलाई चिन्नु पनि उत्तिकै आवश्यक छ।
यसलाई भनिन्छ लोवर हाइज र लोवर लोज। यहाँ के हुन्छ भने बजारले उचाइ त बनाउँछ, तर त्यो अघिल्लो उचाइभन्दा तल हुन्छ। त्यसैगरी जब यो तल झर्छ, त्यो पनि अघिल्लो पिँधभन्दा तल पुग्छ, ठ्याक्कै सिँढीबाट ओर्लिए जस्तै।
चार्टमा घट्दो प्रवृत्ति वा डाउन ट्रेन्डलाई लगातार बनिरहेको लोवर हाइज र लोवर लोसको श्रृङ्खलाले परिभाषित गर्छ। यो अवस्थाले बजारमा नकारात्मक धारणा अर्थात् बेयरिस सेन्टिमेन्ट छ र बिक्रीकर्ताहरू हावी भइरहेका छन् भन्ने कुरा देखाउँछ।
अब एकैछिन रोकिएर यी दुईलाई सँगै हेरौँ त। यो स्लाइडले सबै कुरालाई कति प्रष्ट बनाउँछ, होइन? बढ्दो प्रवृत्ति भनेको माथि चढ्ने सिँढी अर्थात् हायर हाई र हायर लो, अनि घट्दो प्रवृत्ति भनेको तल ओर्लने सिँढी अर्थात् लोवर हाई र लोवर लो। यो भिन्नतालाई दिमागमा राख्नुभयो भने आला काम त यत्तिकै सकिन्छ।
तर बजार सधैँ सिँढी चढ्ने वा ओर्लने मात्रै गर्दैन नि। कहिलेकाहीँ यो एउटा लामो हलवेमा, भनौँ न गल्लीमा सिधा हिँडिरहेको जस्तो पनि हुन सक्छ। यो तेस्रो र अन्तिम बजारको दिशा हो जसले बजारमा रहेको अनिश्चितताको अवधिलाई जनाउँछ।
साइडवेज बजारमा न त स्पष्ट रूपमा हायर हाइज बन्छ न त लोवर लोज। मूल्य एउटा निश्चित दायराभित्र मात्रै घुमिरहन्छ, मानौँ एउटा बक्सभित्र अड्किएको छ। अनि याद राख्नुहोस् है, ट्रेन्ड नहुनु पनि आफैमा एउटा महत्त्वपूर्ण जानकारी हो। यसले बजार आफ्नो अर्को कदमको लागि पर्खिरहेको छ भन्ने संकेत दिन्छ।
ठिक छ, हामीले ट्रेन्डका तीन प्रकार त चिन्यौं, तर के सबै अपट्रेन्ड वा डाउन ट्रेन्डहरू एकै नासका, एउटै पावरका हुन्छन् त? पक्कै हुँदैनन्। अब हामी आफ्नो विश्लेषणलाई अझ गहिरो बनाउँदै ट्रेन्डको शक्ति अर्थात् त्यो कतिको बलियो छ भनेर कसरी पत्ता लगाउने भन्ने बारेमा कुरा गरौँ। जिपट्रेडर जस्ता स्रोतहरूबाट प्रेरित भएर ट्रेन्डको गुणस्तर जाँच्नका लागि यहाँ तीनवटा व्यावहारिक सूत्रहरू छन्। पहिलो, ट्रेन्डको कोण। सोच्नुहोस् त, जति ठाडो सिँढी भयो त्यति नै छिटो माथि पुगिन्छ, होइन? बजारमा पनि त्यस्तै हो। दोस्रो, पुल ब्याक। अपट्रेन्डमा मूल्य थोरै मात्र घट्छ भने त्यसको मतलब खरिदकर्ताहरू किन्नलाई एकदमै आतुर छन्। र तेस्रो, भल्युम। ट्रेन्डको दिशामा कारोबारको मात्रा पनि बढिरहेको छ भने त्यसले ट्रेन्डमा साँच्चीकै दम छ भन्ने कुरा पुष्टि गर्छ। ट्रेडिङको दुनियाँमा एउटा पुरानो तर एकदमै चर्चित भनाइ छ, ट्रेन्ड नै साथी हो।
यो भनाइले हामीले अहिलेसम्म सिकेका सबै कुराको सार बताउँछ। ट्रेन्ड पहिचान गर्नुको मुख्य उद्देश्य भनेको बजारको प्रवाहसँगै हिँड्नु हो, त्यसको विपरीत पौडिनु होइन।
त्यसो भए यो सबै सिकेर के फाइदा त? किन यो यति महत्त्वपूर्ण छ? किनभने ट्रेन्ड पहिचानले हामीलाई बजार कुन दिशामा जाँदैछ भन्ने ठूलो चित्र देखाउँछ। यो कुनै पनि रणनीतिको पहिलो खुड्किलो हो। यसले जोखिम व्यवस्थापनमा मद्दत गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले सुरुमा देखेको त्यो अर्थहीन लाग्ने चार्टको कोलाहललाई एउटा स्पष्ट र बुझ्न सकिने कथामा परिणत गर्छ।
ल, अब आजको नेप्से चार्टलाई हेर्दा बजारले कुन कथा सुनाइरहेको छ होला? के यो सिँढी चढ्दैछ, ओर्लँदैछ वा त्यही हलवेमा हिँड्दैछ? यसको कथा पढ्ने औजारहरू अब हामीसँग छन्। अब उत्तर खोज्ने पालो लगानीकर्ताहरूको।